आज हामी अन्तर्राष्ट्रिय नारी दिवस मनाउँदैछौँ। हामीले अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहँदाखेरि कोरोनाको प्रकोप छ, त्रास पनि छ, तर रिपोर्टर्स क्लब नेपालमा हामीले अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहेका छौँ। रिपोर्टर्स क्लब नेपालले सुरुदेखि नै अन्तर्राष्ट्रिय नारी दिवस मनाएको हो, स्थापना कालदेखि नै। हामीले शैलजा आचार्यसँग अन्तर्क्रिया गर्थ्यौँ, साना प्रधानसँग अन्तर्क्रिया गर्थ्यौँ, धेरै शीर्ष नेताहरूसँग हामी अन्तर्क्रिया गर्थ्यौँ। तर आज फेरि हामी नारी दिवस मनाइरहँदाखेरि हाम्रो देशमा संविधानमा जुन किसिमको नारीहरूको सहभागिता, नारीहरूको चाहिँ अधिकार सुनिश्चित भएको छ, व्यवहारमा कुनै पनि पोलिटिकल पार्टी उत्रेका छैनन्। भाषणमा चाहिँ समानताको कुरा छ, तर व्यवहारमा अझै पनि नारीहरूप्रति विभेद छ। पछिल्लो समय नेपालमा लोकतन्त्र आइसकेपछि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि प्रतिनिधि सभाको सभामुख पनि नारी महिला हुनुभयो, हुनुसरी घरती। सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि सुशीला कार्की बन्नुभयो र देशको राष्ट्रपति पनि महिला हुनुहुन्छ, विद्यादेवी भण्डारी। तर हाम्रो देशमा अहिलेसम्म महिला प्रधानमन्त्री हुन सकेका छैन। साउथ एसियामा धेरै देशमा महिला प्रधानमन्त्री भएको छ, तर पनि नेपालमा महिला प्रधानमन्त्री हुन सकेका छैन। यहाँ चारजना महिला नेत्रीहरू हुनुहुन्छ, विभिन्न पोलिटिकल पार्टीबाट नेतृत्व गर्नुहुन्छ। उहाँहरू चारैजनालाई राखेर म भन्न चाहन्छु, अब तपाईँहरू एक आपसमा मिलेर यो देशको प्रधानमन्त्री बन्न सक्नुहुन्छ? पुष्पा भूषालजी, त्यो सम्भव छ महिला प्रधानमन्त्री? आज हामी बहस गर्छौँ तपाईँसँग र सबैको ध्यान चाहिँ महिला प्रधानमन्त्री होस् भन्नेतिर छ। त्यसैले आज हामीले चाहिँ मेजर पोलिटिकल पार्टी जस्तो अब राजपाको चाहिँ महामन्त्री हो सरी चन्दा चौधरी, अब उपसभामुखको उहाँ चाहिँ दावेदार हो। मेरो चाहना छ उहाँलाई उपसभामुख बनाउनको लागि काङ्ग्रेसले पनि सहयोग गर्नुपर्छ पुष्पाजी, चन्दा चौधरीजीलाई आज, किनभने अब महिलाहरू शक्तिमा पुग्नुपर्छ, नेतृत्वमा पुग्नुपर्छ। चन्दा चौधरीजीलाई तपाईँहरू अब 10 वर्षभित्र 5 वर्षभित्र यो देशको प्रधानमन्त्री बन्न सक्नुहुन्छ? त्यो सम्भावना छ। आजको बहस कोमल ओलीजी नेपाल कम्युनिस्ट पार्टीको महिला नेत्री हुनुहुन्छ, राष्ट्रिय सभाको सांसद हुनुहुन्छ, तपाईँको पार्टी सरकारमा छ, नेतृत्वमा छ, तर समग्र रूपमा हेर्दाखेरि क्याबिनेटमा 3 जना महिला हुनुहुन्छ, 23 जनामा हामी कति प्रतिशत महिलाको चाहिँ प्रतिनिधित्व गरिरहेको छौँ यो देशको नेतृत्वमा? प्रदेशमा त कतिपय प्रदेशमा त महिलाहरूको सहभागितै छैन क्याबिनेटमा। किन यस्तो भइरहेछ? त्यसैले तपाईँको पार्टी भोलि यो देशको नेतृत्वमा महिलालाई पुर्याउनको लागि कति तयार छ? अथवा तपाईँहरू सबै मिलेर प्रधानमन्त्रीको लागि आगामी दिनमा चुनावमा 3 वर्षपछिको निर्वाचनमा महिलालाई अगाडि सार्नुपर्छ प्रधानमन्त्रीको लागि भनेर पहल गर्ने कि नगर्ने? त्यसै गरी रेखा थापाजी, उहाँको पार्टी पनि हिजो एकीकरण भएको छ, उहाँ राप्रपाको पनि सहमहामन्त्री र लोकप्रिय नायिका रेखा थापाजी, तपाईँले पनि भन्नुभएको थियो मसँग धेरै पटक महिला प्रधानमन्त्री बन्छ भनेर। आज घोषणा गर्नुपर्छ तपाईँले, अब हाम्रो देशमा कति वर्षमा महिला प्रधानमन्त्री बन्छ? तपाईँ त्यो प्रधानमन्त्रीको लागि योग्य नारी हो कि होइन? तपाईँले हिम्मत गर्नु पर्यो, साहस गर्नु पर्यो। त्यसैले आजको कार्यक्रममा हामी महिलाहरूको अधिकारको बारेमा, महिलाहरूको अधिकारको सुनिश्चितताको बारेमा, महिलाहरूको सबै तर तब्कामा चाहिँ हरेक क्षेत्रमा भन्छु म, हरेक क्षेत्रमा राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक र हरेक क्षेत्रमा महिलाहरूको प्रतिनिधित्व हामी कहाँ छौँ, कुन अवस्थामा छौँ र हामीले महिलाहरूको अधिकारको बारेमा बहस गरिरहँदाखेरि हाम्रो देशमा आर्थिक क्रान्ति र समृद्धि र विकासको लागि महिलाहरूको सहभागिता कति छ, कति सफल भए महिलाहरू? उद्योग वाणिज्य महासङ्घमा पनि महिला हुनुहुन्छ, कर्पोरेटमा पनि धेरै महिलाहरू आएको छ, धेरै क्षेत्रमा महिलाहरूको प्रतिनिधित्व पछिल्लो समय आशा लाग्दो पनि छ। म यहाँ चारैजनालाई साक्षी राखेर भन्छु, तर जसरी आउनु पर्थ्यो त्यसरी चाहिँ अझै पनि आशा, विश्वास र भरोसा चाहिँ 10 वर्षभित्रमा नेपाली कङ्ग्रेस सभापति महिला हुन्छ कि हुँदैन? अहिलेसम्म नेपाली कङ्ग्रेसमा महिलाले नेतृत्व गरेका छैन, सभापति भएको छैन। राजपामा हुन्छ कि हुँदैन? नेपाल कम्युनिस्ट पार्टीमा हुन्छ कि हुँदैन? महिलाले नेतृत्व लिन सक्दै सक्दैन कमल ओलीजी? भोलि राप्रपामा त आउनु होला रेखा थापाजी, सम्भावना कति छ? त्यसबारे आजको कार्यक्रममा हामी बहस गर्दैछौँ र म आज चाहिँ महिलाहरूको एजेन्डालाई उठान गर्ने भएको कारणले गर्दाखेरि पहिला तपाईँहरूले आफ्नो कुरा राखिसकेपछि मात्रै हामी क्वेसन आन्सर गर्छौँ। क्वेसन आन्सर हामी पछि गर्छौँ। म पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू आज महिलाहरूलाई सम्मान गर्न, महिलाहरूको अभिव्यक्ति सुन्न, उहाँहरूको समाचारलाई अन्तर्राष्ट्रियकरण गर्न आउनु भएको छ। म सबै सञ्चारकर्मीहरूलाई पनि शुभकामना दिन चाहन्छु। मलाई धेरैले भन्छ, ऋषि धमलाजी महिलालाई मात्रै बोलाएर तपाईँ बहस नगर्नुहोस्, पुरुषलाई पनि बोलाउनुहोस् भनेर भन्नुहुन्छ उहाँहरूले। प्रत्येक दिन ऋषिजी तपाईँले चाहिँ रेडियोमा, टेलिभिजनमा, रिपोर्टर्स क्लबमा, सोसल मिडियामा बोल्दाखेरि, अनलाइनमा, पत्रिकामा अब महिलाहरूको बारेमा कुरा गर्दाखेरि महिलालाई मात्रै होइन पुरुषलाई पनि बोलाउनुहोस् भन्ने तपाईँहरूको जुन बेला बेला मलाई सुझाव आउँछ, त्यसमा पनि म तयार छु। पुरुषहरूलाई बोलाएर महिला प्रधानमन्त्री कहिले बन्छ भनेर पनि मैले बहस गरेको छु, नगरेको होइन। तर आगामी दिनमा मेरो एउटा यहाँहरूलाई अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा म आग्रह गर्न चाहन्छु, मेरो एउटा एकदम स्पष्ट दृष्टिकोण छ, अब हाम्रो देशमा महिला प्रधानमन्त्री हुनु पर्यो। यो देश बनाउनको लागि, यो देशलाई विकास र सम्पूर्ण नेपाल बनाउनको लागि, भ्रष्टाचार अन्त्यको लागि, किनभने महिलाहरू नेतृत्वमा पुग्यो भने कम भ्रष्टाचारी हुन्छन् भन्ने मेरो सोच छ है। होइन त म भन्दिनँ, हुँदै हुँदैन त म भन्दिनँ होइन, मलाई विश्वास छैन। तर महिलाहरू चाहिँ अझ नेतृत्वमा पुग्यो होइन, त्यसैले गर्दाखेरि मेरो चाहना छ नहोस्, तर महिलाहरू कम चाहिँ हुन्छ, किनभने तपाईँहरू भ्रष्टाचार गर्नुभन्दा पहिला धेरै कुरा सोच्नुहुन्छ। विकास र सुशासन राम्रो होस्, त्यसैले महिलाहरू अब यो देशको कार्यकारी प्रमुख हुनुपर्छ। त्यसको लागि विकास र समृद्धिको लागि, भ्रष्टाचार अन्त्यको लागि हामी आज बहस गरिरहेका छौँ। म सुरु गर्छु रेखा थापाबाट, किनभने तपाईँप्रति मिडियाको धेरै आकर्षण पनि छ, किनभने नायिका भएको कारणले तपाईँले बोलिसके क्वेसन आन्सर पछि हुन्छ। अहिले देशको महिला अधिकारको बारेमा र समानताको बारेमा रेखा थापा।
यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसले सम्पूर्ण नेपालभरिका लगभग 52% जनसङ्ख्या ओगटेका महिलाहरूमा एउटा ऊर्जा र शक्ति उत्पन्न गरोस् र यसले निरन्तरता आन्दोलन गर्नको लागि त्यो शक्ति प्राप्त गरोस् भनेर पनि म कामना गर्न चाहन्छु। मैले यो विषयवस्तु किन उठाउँदै गरेँ भने नेपालको परिवेश मभन्दा अगाडिका साथीहरूले धेरै कुरा भनिसके, उहाँहरूले धेरै कुरा भनिसक्नुभयो। हाम्रो जस्तो पितृसत्तात्मक समाज जहाँ नेपालका महिलाहरू सामाजिक, आर्थिक, राजनीतिक दृष्टिकोणबाट अत्यन्त हाम्रो बिचमा विभेद रहेको छ, आजको दिन हामीले स्मरण गर्नै पर्दछ। हामी भन्छौँ महिलाहरूको अधिकार प्राप्तिको लागि समाजलाई रूपान्तरण गर्नुपर्छ, तर समाजलाई रूपान्तरण गर्नको लागि प्रारम्भ आफूबाट गर्नु पर्यो। पहिला महिलाहरूले आफ्नो भूमिकालाई अब परम्परागत ढङ्गबाट होइन, नयाँ ढङ्गबाट हाम्रो भूमिकाको प्रारम्भ गर्नु पर्यो। नेपालको सामाजिक मूल्य मान्यताको परिवर्तन गर्नको लागि आज मैले स्मरण गर्नै चाहेँ योगमाया न्यौपानेदेखि लिएर दिव्या देवी कोइराला, जसले समाजको परिवर्तनको लागि, महिलाको विधवा अधिकारको लागि, महिलाको शिक्षाको अधिकारको लागि र महिलाको समानताको लागि उहाँहरूको आन्दोलन र क्रान्ति अत्यन्त तरङ्गित ढङ्गबाट राष्ट्रिय राजनीतिमा अगाडि बढेको थियो। त्यो तरङ्ग र त्यो शक्ति आजका महिलाहरूको लागि पनि उत्तिकै आवश्यकता छ। त्यति मात्रै होइन, नेपालका महिलाहरूको अधिकार कसैले दिएर प्राप्त गरेकै होइन, हरेक आन्दोलनले नेपाली महिलाले अधिकार प्राप्त गरेको त्यो कुरा पनि आज हामीले बुझ्न जरुरी छ। महिलाको आवाज, महिलाको आन्दोलनमा शक्ति कति हुने रहेछ भन्ने कुरा विगतको इतिहासले पुष्टि गरिसकेको छ। चाहे हामी 4 सालकालाई फर्केर जाने हो भने महिला नेत्री मङ्गलादेवी सिंह र साहना प्रधान सहित सडकमा उत्रिँदै गर्दाखेरि राणा शासनले महिलालाई मत दिने अधिकार दिन बाध्य भएको थियो, कानुनमा लेख्न बाध्य भएको थियो, होइन भने इच्छा थिएन। पितृसत्तात्मक सोच त्यस बेला पनि छँदै थियो। त्यसपछिको हामीले विभिन्न आन्दोलनलाई स्मरण गर्दै जाने हो भने महिलालाई अंश र वंशको अधिकार के पुरुषले चाहेर दिएको हो र? आमाको नामबाट बच्चाले नागरिकता प्राप्त गर्नुपर्छ भन्ने अधिकार के पुरुष नेताले चाहेर दिएको हो र? 33% महिलाहरूको उपस्थितिका कुरा के पुरुष नेताले चाहेर दिएको हो र? होइन। हरेक परिवर्तन, हरेक क्रान्तिबाट महिलाहरूको भूमिकाले गर्दाखेरि नेपालको राष्ट्रिय राजनीतिमा महिला अधिकार हामीले प्राप्त गरेको भन्ने कुरा आजको दिन हामी गर्वको साथ भन्न सक्नुपर्दछ। हिजोको दिनमा माओवादी द्वन्द्वमा 40% महिला लडाकु पछाडि बच्चा बोकेर परिवर्तनको लागि अगाडि बढेको भने राजनीतिक पार्टीका हामी महिलाहरू पनि परिवर्तनलाई राजनीतिक महिला अधिकारको सवालमा हामी संविधानको प्रस्तावनामा समानुपातिक समावेशी लेखेका छौँ। धेरै ठुलो सङ्घर्षको बावजुद हामी संविधानमा महिलाको अधिकार भनेर लेखिसकेका थियौँ, जसमा लेखेको छ महिला भएकै कारणले कुनै पनि विभेद गर्न पाइँदैन, कुनै पनि विभेद गर्न पाइँदैन भनेर हामीले अन्तर्राष्ट्रिय अभिसन्धि सिडलाई फलो गरेर हामीले महिलाको अधिकार मौलिक हकमा त्यो कुरा लेखिसकेका छौँ भने आजसम्म त्यो विभेद किन छ? संविधान जारी भइसकेको आज 2 वर्ष भइसकेपछि पनि किन संविधानको पालना सबभन्दा ठुलो दायित्व बोकेको सरकारले किन गर्दैन? आज मलाई भन्न मन लाग्यो, यदि आज उपसभामुखमा पुरुष जाने भनेर यदि संविधानमा प्रावधान भएको भए आज के उपसभामुखको पद खाली हुन्थ्यो होला? हुँदैन थियो होला। आज उपसभामुख महिलालाई दिनुपर्ने कारणले त्यो पद आज विवादित भएको छ, आजसम्म पूर्ति हुन सकेको छैन। यदि उपसभामुखमा हाम्रा पुरुष नेताको लागि त्यो पद सुरक्षित भएको भए अहिलेसम्म उपसभामुखको निर्वाचन भइसक्थ्यो र पुरुष त्यहाँ आसीन भइसक्नु। समाजमा महिलालाई, दलित समुदायलाई को नेतृत्वलाई स्वीकार गर्न सक्ने हाम्रो समाज छैन, हामीलाई थाहा छ। तर हामी महिला र दलित समुदायलाई विशिष्ट समाजमा महिलालाई, दलित समुदायलाई को नेतृत्वलाई स्वीकार गर्न सक्ने हाम्रो समाज छैन, हामीलाई थाहा छ। तर हामी महिला र दलित समुदायलाई विशिष्ट
म 110औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा सम्पूर्ण देश विदेश लगायत बस्नुभएका हाम्रा महिला साथीहरू, पुरुष साथीहरू, विभिन्न निकाय सम्पूर्णमा म हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु नारी दिवसको। र यहाँ रेखाजीले धेरै कुरा राख्नुभयो, नारीको कति भेदभाव महिलामा हुँदैछ देशमा हाम्रो। मैले यसमा आज जुन ऋषिजीले नारी दिवसको अवसरमा हामीलाई बोलाएर यो कार्यक्रम सधैँ राख्नुहुन्छ उहाँ, आज होइन, मैले कतिचोटि सहभागी पनि भएको छु र यसपालि पनि बोलाउनु भयो, त्यसको लागि म उहाँ लगायत रिपोर्टर्स क्लबका सम्पूर्ण टिमलाई र जुन पत्रकार साथीहरू भाइ बहिनीहरू आउनुभएको छ उहाँ सबैमा म मेरो तर्फबाट र राष्ट्रिय जनता पार्टी नेपालको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला महिला आन्दोलन, जनजाति आन्दोलन, मधेस आन्दोलन, थरुहट आन्दोलन, मुस्लिम आन्दोलन, आदिवासी, जनजाति, दलित थुप्रै आन्दोलनहरू हाम्रो देशमा हाम्रो अग्रजहरू, महिला साथीहरूदेखि लिएर राजनीतिक व्यक्तित्वहरू गर्दै आउनुभएको छ र हामीले पनि टाइम टाइममा आफ्नो आवाजको लागि आन्दोलन, आफ्नो मागको लागि, आफ्नो हक अधिकारको लागि आन्दोलन गर्दै आज संविधान सभाबाट चुनाव भएर संविधान बन्यो र संविधानको स्थापना भयो। संविधान सभाबाट हामी आए र त्यसमा 33% महिला चाहिँ सहभागिता अनिवार्य रूपमा कानुनमा आयो। अहिले जुन ऋषिजीले भन्नुभएछ कि हाम्रो देशमा प्रधानमन्त्री महिला कहिले हुने, त्यो हामीलाई सोध्न भन्दा ऋषिजीलाई म आग्रह के गर्न चाहन्छु भने सबै पार्टीको नेतागणहरूलाई, अध्यक्षहरूलाई, जुन शीर्ष नेता जुन निर्णायक निर्णय गर्नुहुन्छ उहाँहरूलाई राखेर सोध्नु भएको भए आज नारी दिवसको अवसरमा भने योभन्दा झन् महत्त्वपूर्ण हुन्थ्यो कि जस्तो लाग्छ मलाई। किनभने जसले खाना खुवाउँछ, डिस जो खाना जान्छ त्यसले होटललाई डिस अर्डर गर्ने, त्यही भएर प्रधानमन्त्री बनाउने मान्छे को, राष्ट्रपति बनाउने मान्छे को, मन्त्री बनाउने मान्छे को, उहाँलाई सोध्नुभयो भने तपाईँहरूले अझै सहज हुन्थ्यो कि। यसमा म के भन्न चाहन्छु भने कि प्रधानमन्त्री, मन्त्री या कुनै पनि निकायमा महिला नेपालमा सक्षम छ, बन्न लायक छ, खालि उहाँहरूलाई प्लेटफर्म के अरे सहजता र पार्टीले त्यति चाहिँ आफ्नो मनोबल बढाउनु पर्यो र उहाँहरूको दायरा चाहिँ ठुलो गर्नु पर्यो। महिला र पुरुष बराबर हो भने सोच चाहिँ ल्याउनु पर्यो। मैले आज 15-16 वर्षदेखि मधेसबाट निस्किएर सक्रिय राजनीतिकमा लागेको मलाई आज 16 वर्ष भइसक्यो। त्यो अभियानमा म हेरेँ कि पहिलाको मधेसको महिला र अहिलेकोमा धेरै फरक छ। मधेस मात्रै नभनौँ, हिमाल पहाड पुरै नेपालको कुरा गर्दा पनि पहिला र अहिलेमा धेरै फरक छ। महिलाहरू त्यति बेला म तपाईँहरूलाई भन्न चाहन्छु कि हामी पार्टीको सदस्यता काट्न जाँदा, भन्न जाँदा पार्टीमा लाग्नु कताको काठमाडौँको कुन महिला आइहाल्यो भनेर मैले गाली खाएको छु। त्यही चटाई ओछाएर सदस्यता काट्न जाँदा, कुनै ट्रेनिङ दिन जाँदा गाली खाएर पनि जबरजस्ती निकालेको। यति घुङ्घटमा बसेको महिलाहरू आज आफै स्कुटी चलाएर सभा सम्मेलन, मिटिङ, चाहे जनकपुर होस्, भरतपुर होस्, वीरगञ्ज, काठमाडौँ सबैतिर एक्लै हिँडेको छ। त्यो परिवर्तन भएको छ र यो परिवर्तन मात्रै पर्याप्त होइन। परिवर्तन भयो तर महिलाहरूलाई अवसर पाइरहेको छैन अझै पनि। 33% म के भन्न चाहन्छु भने विश्वलाई हामीले उत्कृष्ट संविधान बनायो, नेपालमा 33% महिला सहभागिता छ के अरे हाउसमा। जसरी रेखाजीले भन्नुभयो नि कि ताली बजाउन मात्रै हो, थप्री बजाउन मात्रै हो भन्नभन्दा पनि ताली पनि बजाइन्छ। हामी समय समयमा आफ्नो माग र आफ्नो मुद्दा, यहाँ पुष्पादी पनि हुनुहुन्छ, टाइम टाइममा बोलेकै हो। तर सरकारले कति लागू गर्छन् त्यो त सरकारको र संसदमाथिको प्रश्न हो। र हामी नबोलेको होइन, हामी गएको समानुपातिकमै हो। तर समानुपातिक मान्छे, समानुपातिक महिलाले यो भनेको छैन सरकारलाई, अर्थमन्त्रीजीलाई कि तपाईँले कानुनमा यस्तो अर्थमन्त्रीको नियमावली ल्याउनु मन्त्रालयको कि त्यसमा समानुपातिक मान्यलाई बजेटै नराख्नु। त्यो समानुपातिक महिलाले बनाएको होइन, त्यो पुरुषले बनाएको हो। र यो सोच चाहिँ एकदमै नराम्रो सोच किसिमले बनाएको हो र यो पितृसत्तात्मक जुन सोच छ त्यसले बनाएको। यसले चाहिँ महिलालाई बढ्नै दिन्न। मैले यो भनेको होइन कि पुरुष जितेर आएको छ त उनलाई बजेट नदिनु, बजेट दिने, तर संसदको कुर्सी एउटै, सभामुख एउटै, उपसभामुख एउटै, मानिएको भनौँ न अब प्रोटोकल एउटै, सबै एउटै छ भने बजेट किन हुँदैन, बजेट किन फरक? 6 करोड बजेटमा 3-3 करोड गऱ्यो भने त समानता हुन्छ। यो 110 नारी दिवस किन? यो 40 वर्षदेखि हामी नेपालमा नारी दिवस मनाउँदै आइरहेका छौँ र यो अझै 50 वर्ष मनाए पनि मानसिकता चेन्ज नभइकन नारी र पुरुष समान हुँदै हुन्न। यदि कानुन पनि बनाउने हामी छौँ त्यहाँ, तर कानुन बनाउनेमा पुरुषहरू बढी छन् र पार्टी, अहिले म नेकपा पार्टीलाई आग्रह गर्न चाहन्छु, यहाँ हाम्रो कोमलजी हुनुहुन्छ नेकपाबाट, कि नेकपाले त्यस्तो बनाए किन? उहाँको बहुमत छ भने उहाँकै पार्टीमा सबभन्दा बढी महिला छन्, काङ्ग्रेस र राजपा र समाजवादीलाई छोरो, उहाँको महिला साथीहरू किन बोल्नु भएन? महिला एकता तब हुन्छ जब सबैजना हामी महिलाको विषयमा पार्टी भन्दा र हुइप भन्दा माथि उठेर काम गर्छौँ भने मात्रै यो देशमा महिलाको समान अधिकार हुन्छ। न कि म राजपा हो, म काङ्ग्रेस हो, म नेकपा हो, राप्रपा हो, यसरी सोच्यो भने नारीको विषयमा कुनै पनि बेला नेपालमा समानता आउँदैन। मेरो अध्यक्षतामा कार्यक्रम भएको थियो, त्यति बेला मैले भनेको थिएँ कि जुनसुकै पार्टी होस्, महिलाको विषयमा हामी एक बनौँ, चाहे त्यो कानुनको विषय होस्, चाहे हक अधिकारको होस्, चाहे महिला हिंसाको विषयमा होस्, कुनै पनि विषयमा पार्टीभन्दा हुइपभन्दा माथि उठेर हामी चाहिँ लाग्नुपर्छ। आज नेकपामा हाम्रो आदरणीय शीर्ष नेता दिदीहरू हुनुहुन्छ, तर उहाँहरूले बोल्नु भएन। उहाँहरूले रोक्नु भएको भए हामी साथ दिन्थे। सायद मलाई लाग्छ काङ्ग्रेसको हाम्रो अग्रज दिदीहरूले पनि, साथीहरूले पनि मान्यले साथ दिनुहुन्थ्यो, किनभने यो बजेट हामी पास हुन दिन्न जबसम्म समानुपातिक महिलालाई दिएको सिट पनि उहाँलाई पनि समानुपातिकलाई पनि बजेट आएन तबसम्म यो बजेट पारित हुँदैन। त्यति बेला कहाँ बोल्यो? आज ठिकै भन्नुभयो रेखाजीले, ठुल्ठुलो हामीले सभा सेमिनारमा बोलेर ठुल्ठुलो भाषण गरेर ठुलो आन्दोलनकारी बनेर हुँदैन, प्र्याक्टिकली उतार्नुपर्छ, प्र्याक्टिकली आउनुपर्छ कि यहाँ कहाँ गल्ती भइरहेको छ। आज म यही नारी दिवसको दिन आज म आग्रह गर्न चाहन्छु नेकपाका हरेक नेता साथी महिला दिदीहरूलाई कि हामी अबको आउने बजेटमा यो प्रतिबद्धता ल्याऊ, समान बजेट हुनु पर्यो, नभए हामी संसद चल्न दिन्न, हामी बजेट पारित हुन दिन्न। त्यो संकल्प लिनु पर्यो एउटा, तब मात्रै हामी बढ्छौँ। यति मात्रै होइन, जब चुनाव लड्न जान्छ पुरुषहरू दसौँ करोड, 5 करोड, 15 करोड रुपियाँ खर्च गरेर चुनाव जितेर आउँछ। पार्टीले अरू महिलालाई दिन्छ, उहाँहरू कहाँबाट ल्याउनुहुन्छ? केही हरहिसाब छैन। हामी महिला चुनाव लड्न जाँदा गर्न सक्दैन, 1 करोड पनि हुँदैन, हामीलाई 10-5 लाख रुपियाँले चुनाव जित्दैन। यो चुनाव किन महँगो? यो चुनावलाई सस्तो बनाउन, यो चुनावलाई जनतामुखी बनाउन, यो चुनावलाई कामले, आफ्नो मेहनतले, आफ्नो विचारले, आफ्नो सङ्घर्षले जनतालाई काम गरेर देखाएर जित्ने प्रवृत्ति किन बनाउँदैन? किनभने उहाँहरूसँग पैसा छ, बल छ, मसल छ, सबै गरेर चुनाव जित्ने। त्यहाँ महिला कसरी चुनाव जितेर आउँछ? हामीले त्यही भएर भन्दछु कि महिलासँग महिला मात्रै लडाउनु सिट आरक्षण चाहियो। केही दिनको लागि भए पनि महिलाको सिट आरक्षण हुनु पर्यो, दलितको सिट आरक्षण हुनु पर्यो, जनजातिको हुनु पर्यो, थारूको। यसरी गर्यो भने आफ्नो आफ्नो लेभलमा भयो भने राम्रो हुन्छ। नभए करोडौँ रुपियाँको गरेर लाख रुपियाँ गयो, हजार गयो भने त्यो कहिले पनि चुनाव जित्दैन। यो सब गर्यो भने मात्रै समानता आउँछ। त्यति मात्रै होइन, 33% मैले अघि भन्दै थिएँ, 33% यदि कानुनमा छ त कुनै पनि पार्टीले मनले दिएको होइन। म यहाँबाट च्यालेन्ज गरेर भन्न सक्छु जुनसुकै नेतालाई, चाहे शेरबहादुर देउवाजी हुन्, चाहे केपी ओलीजी हुन्, चाहे प्रचण्डजी, चाहे उपेन्द्र यादव या महन्त ठाकुर या राजेन्द्र महतो, कुनै पनि नेताले, कुनै पनि हाम्रो शीर्ष नेताज्यूहरू आफ्नो मनले दिनुभएको होइन। यदि मनले दिनुभएको भए आज केन्द्रदेखि प्रदेशसम्म 78 जना मन्त्रीमा मात्र 11 जना मन्त्री हुन्थेन। दक्षिणा दिए जस्तो हामी दिन्छौँ नि 21 रुपियाँ, 11 रुपियाँ, 51 रुपियाँ, त्यो उधारमा दिएर दक्षिणा दिए जस्तो चाहिँ हुन्थेन। किन आज त्यहाँ 33% छैन? आज केन्द्रदेखि प्रदेशसम्म किन 33% महिला क्याबिनेटमा छैन? किन राज्यको हरेक निकायमा 33% महिला छैन? हामी उपमा र मेयरमा, उपमेयर, उपाध्यक्ष, अध्यक्ष गरेर चाहिँ 40% ग्रासरुटमा दिएको बेला हामीले सधैँ सबै ठाउँमा उपलाई दियो। किन मेयरलाई दिए पनि हुन्थ्यो नि? खालि महिलाहरू उप उप गरिदिएर मेयरमा किन दिएन टिकट? त्यो पनि बाध्यतावश दिएको हो, बाध्यता भएर 40% त्यो आएको हो। यो सब चिजलाई म के भन्न चाहन्छु भने कि जबसम्म मानसिकता चेन्ज हुँदैन, प्र्याक्टिकली पार्टीहरूले गर्दैन, तबसम्म राज्यमा सहभागिता हुँदैन। किनभने सुरुवात घरबाट गर्नुपर्छ, सुरुवात चाहिँ पार्टीबाट गर्नु पर्यो। हाम्रो 33% छ विधानमा पार्टीको, सबै पार्टीमा हो, तर प्र्याक्टिकली छैन। हाम्रै 800 केन्द्रीय समितिमा 90 जना मात्रै हो राजपाकै कुरा गर्दाखेरि, किनभने त्यहाँ सहभागिता कम भएकै हो। तर कुनै पनि शीर्ष नेता या म पत्रकार साथीहरूलाई पनि अनुरोध गर्न के चाहन्छु भने कि मान्छेको मनमा हुन्छ नि महिला सक्षम छैन कि, महिला सक्षम छ। वार्डादेखि लिएर क्षेत्रदेखि जिल्लादेखि केन्द्रसम्म महिला सक्षम छ, महिला एकदमै गर्न सक्ने अवस्थामा छ, मात्र प्लेटफर्मको कमी छ, सहभागिताको कमी छ र इमान्दारीका साथ इमान्दारीपूर्वक काम गर्न सक्छ। र यो जति पनि भ्रष्टाचारी, अघि भनिराख्नु भएको थियो नि ऋषिजीले कि भ्रष्टाचारी कम हुन्छ, कम होइन। यहाँ हाम्रो महिला साथीहरू हुन्छ, पुष्पादीले भन्नुभयो कम होइन, हट्छ नै पुरा। र म यो भन्न चाहन्छु, म प्रतिबद्धता गर्न चाहन्छु कि जब महिलाको नेतृत्व हुन्छ त्यो ठाउँमा 1% भ्रष्टाचारी हुँदैन, 1 रुपैयाँ भ्रष्टाचारी हुँदैन। र जसरी महिला घरलाई, आफ्नो परिवारलाई, बालबच्चालाई, हस्बेन्डलाई, सासू ससुरालाई सजाएर राख्छ नि, त्यसरी देशलाई र त्यो निकायलाई सजाएर राख्छ र निट एन्ड क्लिन गरेर त्यसलाई कुनै पनि भ्रष्टाचारी हुन दिन्न र त्योभन्दा दूर भएर काम गर्छन् र कहीँ पनि भ्रष्टाचारीको तपाईँहरू सुन्न सक्नुहुन्न। यसको लागि चाहिँ पार्टीबाट चेन्ज हुनुपर्छ। धेरै पार्टी थियो, अहिले त बहुत सर्ट भइरहेछ पार्टी, त्यो खुसीको कुरा हो, कम पार्टी भयो, जति कम पार्टी छ ठिक छ, तर पार्टी कम हुँदैमा कुनै पनि समुदायलाई, कुनै पनि व्यक्तिलाई, चाहे जुनसुकै जात जाति जुनसुकै समुदायको होस्, सबैको हक अधिकार चाहिँ सुनिश्चित हुनुपर्छ। आज संविधान संशोधनको कुरा छ, आज महिला अधिकारको कुरा छ, अहिले महिला सहभागिताको कुरा छ, जनजातिको कुरा छ, थारूको कुरा छ, धेरै यस्तो विषय छ जुन पुरा भएको छैन। यो अवस्थामा अहिले म के भन्न चाहन्छु भने सरकारलाई आग्रह गर्न चाहन्छु, उहाँले अहिले क्रेडिट लिन टाइम छ, नेकपाले अहिले बहुमतको सरकार छ, उहाँले चाह्यो भने हरेक चिजलाई चेन्ज गर्न सकिन्छ। आज महिलाकै सवालमा, बजेटकै सवालमा संसदबाट पारित गर्न सक्नुहुन्छ। त्यो हिसाबले चाहिँ हामी जाउँ। म अन्तमा के भन्न चाहन्छु भने फेरि कि हामी जुनसुकै पार्टीको भए पनि महिला साथी एक भएर जाउँ, महिलाको विषयमा होस्, राष्ट्रिय इस्युमा होस्, पार्टीभन्दा हुइपभन्दा माथि उठेर महिला हिंसाको विषयमा होस्। अहिले महिला हिंसा खै कम भएको धेरै छ, बढ्दैछ, हामी भन्छौँ कम भइरहेछ, भएको छैन। भएको भए आज निर्मला को काण्डदेखि लिएर, निर्मला पन्तदेखि लिएर मुस्कान खातुनसम्मको अझै पनि न्याय पाएको छैन। यो त एउटा पात्र मात्रै हो, यो भित्र धेरै छन्, धेरै महिलाहरू छन् जुन पीडित छन्, उहाँहरूको खै त न्याय पाएको। हाम्रो कानुन छ, तर कानुनलाई अझै चाहिँ फास्ट ट्र्याकमा लानु पर्यो। त्यो म चाहिँ कानुन जुन हेर्ने निकायहरू छ त्यसलाई पनि आग्रह गर्न चाहन्छु। सबै कुरा सरकारले, सबै कुरा प्रधानमन्त्रीजीले नै गर्नुहुन्छ त्यो पनि होइन, त्यो पनि मैले भन्न खोजेको होइन। सबै चिज प्रधानमन्त्रीजीले नै गर्ने हो भने, सबै चिज मन्त्रीले नै गर्ने हो भने अरू निकायहरू खोइ त? समाजमा बाल विवाह छ, अहिले 20 वर्ष लागू भइसक्यो, त्यही पनि 16 वर्ष, 15 वर्ष, 14 वर्षको बालिकाहरूलाई बिहा भइरहेको छ। दाइजो प्रथा अझै जारी छ, तर त्यसलाई कसरी निराकरण गर्ने त्यो समाजको काम हो, त्यो सरकारको काम होइन। समाजले पनि हेर्नु पर्यो। त्यहाँ बसेको आफूलाई ठुला बनाउने गाउँमा कहलाउने जुन हुन्छ नि, मुखियाहरू कहलाउने नेताहरू, तिनले लिनुपर्ने त्यहाँको उहाँ के अरे विरोध गर्नुपर्ने हो, सामाजिक बहिष्कार गर्नुपर्ने हो। त्यहाँ केही भइरहेछ भने त्यहाँ उजुरी डाल्नुपर्ने हो, त्यहाँ रोक्नुपर्ने बालविवाह दाइजो। त्यति मात्र होइन, उनको छोरीको छोराको बिहामा नजाने प्रतिबद्धता गर्नु पर्यो, सामाजिक बहिष्कार गर्नु पर्यो। जसरी म जसरी प्रतिज्ञा लिएको छु वर्षौँ कि म बालविवाहमा र दाइजो लिएको ठाउँमा म बिहामा जाँदैन, म आफ्नै देवरको बिहामा गएन दाइजो लियो भने। किन त्यसरी गर्नु पर्यो, तब मात्रै हुन्छ। आफ्नो ब्लड रिलेसनको बिहामा पनि म जाँदैन, किनभने बालविवाह या मधेसमा जुन दाइजोको प्रवृत्ति छ त्यो चिज भयो भने हामी चाहिँ बहिष्कार गर्नुपर्छ। नेताहरू पनि कुरुकुरु गइहाल्नुहुन्छ, तर दाइजोको सम्पत्ति हो भन्नुहुन्छ। दाइजो भनेर कति मान्यले लेखाएको छ सम्पत्ति विवरण तपाईँहरू खोलेर हेर्नु। उहाँहरू दाइजोको शब्द लेखाउनु भयो भने किन तपाईँको दाइजो कहाँबाट आयो? हामी दाइजोको विरोध गरिरहेछौँ, हामी दाइजोको कानुन छ हाम्रो देशमा, तर कतिपय हाम्रै माननीय साथीजीले दाइजोबाट आएको सम्पत्ति भनेर सम्पत्ति विवरणमा लेखाउनु भएछ, त्यो कहाँको औचित्य हो? यो सब चिज छ, धेरै चिज छ जुन हामीले अरू पनि टाइममा बसेर बहस गर्न सकिन्छ। यसलाई अन्त गर्नको लागि सबैजना मिलेर तपाईँहरू पनि महिलालाई कसरी अगाडि बढाउनुपर्छ, मिडियाको पनि ठुलो भूमिका छ। मिडिया यो देशको चौथो अङ्ग मानिएको छ र महिलालाई कसरी मिडियाबाट पनि हाइलाइट गर्ने, कसरी सानो इस्यु आए पनि मिडियाबाट कसरी सबै ठाउँमा पुर्याउने, गाउँ गाउँ, टोल टोल र केन्द्रसम्म, त्यो तपाईँहरूको पनि भूमिका छ र तपाईँहरू गरी पनि राख्नुभएछ, मलाई विश्वास छ र त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र अन्तमा सम्पूर्णमा फेरि पनि अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्ते।